नमस्ते। आज हामी सर्वोच्च अदालतको एउटा यस्तो महत्त्वपूर्ण फैसलाको बारेमा कुरा गर्दैछौँ जसले पैतृक सम्पत्तिको अंश र बकसपत्रको विवादमा एउटा स्पष्ट बाटो देखाइदिएको छ। खास गरी यदि तपाईँ बहस प्रस्तुतिको तयारीमा हुनुहुन्छ भने यो विश्लेषण तपाईँको लागि एकदमै उपयोगी हुन सक्छ। यसले तपाईँको तर्कलाई कसरी बलियो बनाउने भन्नेमा निकै मद्दत गर्नेछ। हो, यो पुरै विश्लेषणको केन्द्रमा यही प्रश्न रहेको छ। के सगुलको सम्पत्ति, मतलब सबैको साझा सम्पत्तिमा एकजना अंशियारले दिएको बकसपत्रले अर्को अंशियारको जन्मजात पाउने अधिकारलाई खत्तम गर्न सक्छ त? हो, यही प्रश्नको जवाफले नै यो मुद्दाको फैसला र यसले बनाएको नजिरलाई आकार दिएको हो।
ल, आज हामी यो केसलाई एउटा बहस प्रस्तुति जस्तै गरी हेर्नेछौँ। सुरुमा हामी मुद्दाको परिचय र यसको घटनाक्रम बुझ्नेछौँ। त्यसपछि वादी र प्रतिवादी दुवै पक्षको तर्क के के थियो भनेर हेर्छौँ र अन्त्यमा सर्वोच्च अदालतले के फैसला गर्यो र त्यसबाट कस्तो महत्त्वपूर्ण नजिर स्थापित भयो त्यो पनि केलाउनेछौँ।
ल, अब सुरु गरौँ मुद्दाको परिचयबाट। यो मुद्दा हो शिवकुमार चौधरी कुर्मी विरुद्ध जगन्नाथ कुर्मीको। यो खासमा एउटा सगुलको, मतलब अविभाजित पारिवारिक सम्पत्ति र आफ्नो हकको लागि एउटा छोराले गरेको लामो कानुनी लडाईँको कथा हो।
अब यो विवाद बुझ्नको लागि परिवारलाई चिनौँ। यो विवाद कुर्मी परिवारको त्यही सगोलमा केन्द्रित छ जो सँगै थिए। यसमा मुख्य पात्रहरू थिए काका नन्दलाल, उनका भाइ जगन्नाथ अनि जगन्नाथका दुई छोरा राजकुमार र शिवकुमार। यिनीहरू नै त्यो अविभाजित सम्पत्तिका मुख्य अंशियार थिए।
कुनै पनि कानुनी मुद्दामा टाइमलाइन, मतलब घटनाक्रम एकदमै महत्त्वपूर्ण हुन्छ। यसले मुद्दाको नियत र परिस्थितिलाई बुझ्न मद्दत गर्छ। ल, अब यसको मुख्य मितिहरू हेरौँ है त।
अब यो टाइमलाइनमा दुईवटा कुराले यो मुद्दालाई एकदमै रोचक बनाउँछ। पहिलो, हेर्नुहोस् त, शिवकुमारलाई अंश दिन अस्वीकार गरेको ठिक भोलिपल्टै काका नन्दलालले आफ्नो सबै अंश राजकुमारलाई बकसपत्र गरिदिए। यो समयले नै नियतमाथि प्रश्न उठाउँछ, होइन त? र दोस्रो, मुद्दा चलिरहेकै बेला बकसपत्र दिने व्यक्ति नन्दलालको मृत्यु भयो, जसले यो विवादलाई अझै कानुनी रूपमा जटिल बनाइदियो।
ल, अब पालो आयो वादी पक्षको, अर्थात् शिवकुमारको। उहाँको बहस के के कुरामा आधारित थियो त? खास गरी बहस प्रस्तुतिको लागि तयारी गर्दै हुनुहुन्छ भने उहाँका यी तर्कहरू एकदमै महत्त्वपूर्ण छन्, ध्यान दिएर हेरौँ है।
शिवकुमारको पुरै बहस मुख्यतया दुईवटा बलियो आधारमा टिकेको थियो। पहिलो, म जगन्नाथको छोरा हुँ, त्यसैले म कानुनी रूपमा अंशियार हुँ भन्ने प्रमाणित गर्नु। र दोस्रो, यो जुन सम्पत्तिको कुरा हुँदैछ यो कसैको व्यक्तिगत होइन, यो हाम्रो सगोलको पैतृक सम्पत्ति हो भनेर स्थापित गर्नु।
वादीको तर्कको सबैभन्दा बलियो पक्ष नै यही सगुलको अवधारणा थियो। सगुलको मतलब के हो भने त्यो सम्पत्तिमा सबै अंशियारको जन्मसिद्ध अधिकार हुन्छ। कुनै एकजनाले मात्र ल यो मेरो भाग हो भनेर अरूको हक मार्ने गरी आफू खुसी कसैलाई दिन पाउँदैन।
अनि हेर्नुहोस्, प्रमाणको कुरा गर्दा सबैभन्दा बलियो प्रमाण के निस्क्यो भन्दा शिवकुमारको नागरिकताको प्रमाणपत्र। र सबैभन्दा रोचक कुरा के भने त्यो नागरिकता बनाउँदा शनाखत गर्ने व्यक्ति उनकै बुबा जगन्नाथ थिए र साक्षी बस्ने उनकै दाजु राजकुमार। जसले आज यो हाम्रो मान्छे होइन भन्दै थिए, उनीहरूले नै हिजो यो हाम्रो मान्छे हो भनेर कागज बनाइदिएका थिए। यो प्रमाण एकदमै बलियो थियो।
ल, वादीको कुरा त सुनियो, अब अर्को पक्ष अर्थात् प्रतिवादी जगन्नाथ र राजकुमारको तर्क के थियो त्यो पनि हेरौँ।
प्रतिवादीहरूको मुख्य रणनीति नै शिवकुमारको पहिचानमाथि प्रश्न उठाउनु थियो। उनीहरूको तर्क के थियो भने यदि शिवकुमार हाम्रो परिवारको सदस्य नै होइन भने उसले हाम्रो सगुलको सम्पत्तिमा अंश माग्ने कुनै कानुनी आधार नै रहँदैन, कुरा त्यहीँ सकिन्छ। उनीहरूले मुख्यतया दुईटा कुरामा जोड दिए। पहिलो, नन्दलालले राजकुमारलाई दिएको बकसपत्र कानुनी रूपमा सही छ र दोस्रो, नन्दलालको मृत्यु भइसकेपछि उनको सम्पत्ति अब अपुताली भयो र अपुतालीको सम्पत्तिमा सबैभन्दा नजिकको हकदार हामी नै हौँ, त्यसैले त्यो हामीले पाउनुपर्छ।
यो उनीहरूको एउटा निकै चलाख कानुनी चाल थियो। उनीहरूले मुद्दालाई सगुलको अंशबण्डाबाट अपुतालीको विषयतिर मोड्न खोजे, किनभने यदि उनीहरूले शिवकुमारलाई अंशियार होइन भनेर साबित गर्न सके भने अपुताली सम्पत्तिमा त उसको कुनै हकै लाग्दैन थियो।
ल, अब जिल्ला अदालत, त्यसपछि उच्च अदालत हुँदै यो मुद्दा अन्त्यतः सर्वोच्च अदालतमा पुग्यो। दुवै पक्षका बहस सुनिसकेपछि सर्वोच्चले एउटा अन्तिम र निर्णायक फैसला सुनायो।
सर्वोच्च अदालतले तल्लो अदालतहरूको फैसलालाई नै सदर गर्यो। मतलब शिवकुमार एक वैध हकदार हुन् र उनले परिवारको सम्पत्तिबाट एक तिहाई अंश पाउनुपर्छ भन्ने कुरामा टिक्यो। तर फैसला त आयो, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने अदालतले यो फैसला दिनुको पछाडि दिएको तर्क हो। त्यही तर्कले नै एउटा ऐतिहासिक नजिर बनाएको छ।
अब हामी यो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण भागमा आएका छौँ। त्यो हो यो मुद्दाले स्थापित गरेको कानूनी सिद्धान्त, अर्थात् नजिर। कानूनको विद्यार्थी वा व्यवसायीको लागि यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
यो फैसलाले एउटा एकदमै स्पष्ट सिद्धान्त स्थापित गर्यो। त्यो के हो भने यदि अंशबण्डाको मुद्दा चलिरहेको छ र त्यही बेला कुनै अंशियारको मृत्यु हुन्छ भने उसले कसैलाई दिएको बकसपत्रले जीवित रहेका अरू अंशियारको हकलाई खत्तम गर्न सक्दैन। त्यो बकसपत्र दिएको सम्पत्ति पनि फेरि सगोलमै फर्किन्छ र सबै जीवित अंशियारमा बराबर बाँडिन्छ।
अदालत यो निष्कर्षमा कसरी पुग्यो त? यसको तर्कलाई हामी चार चरणमा हेर्न सक्छौं। पहिलो, अदालतले नागरिकताको आधारमा शिवकुमारलाई हकदार मान्यो। दोस्रो, सम्पत्ति सगुलको हो भन्ने कुरालाई पनि स्वीकार गर्यो। तेस्रो, एउटा अंशियारलाई मात्र बकसपत्र दिनुले अर्को जीवित अंशियारको हक मार्ने काम भयो भन्ने ठहर गर्यो। र चौथो, त्यसैले जीवित अंशियारहरूको बीचमा अंशबण्डा गर्दा त्यो बकसपत्र दिएको सम्पत्ति पनि सगुलमै फिर्ता ल्याउनुपर्छ भन्ने नियम बनाइदियो। यसरी अदालतले कानूनलाई छल्न खोज्ने बाटो नै बन्द गरिदियो।
त्यसो भए यो सम्पूर्ण मुद्दाको सार के हो त? सार एकदमै स्पष्ट छ। सघुलको सम्पत्तिमा अंशियारको अधिकार उसको जन्मसँगै सुरु हुन्छ र त्यो अधिकारलाई अरू अंशियारले आपसमा गरेको बकसपत्र जस्ता कागजातले पनि खोस्न सक्दैन, विशेष गरी जब अंशबण्डाको मुद्दा चलिरहेको हुन्छ। यो नजिरले अंशियारको जन्मसिद्ध हकलाई एकदमै बलियो सुरक्षा दिएको छ।